तर नरक कसको लागि पनि हो? नरक चाहिँ दोस्रो थिस्सलुनी 1:8, परमेश्वरलाई नचिन्नेहरू, येशू ख्रीष्टको सुसमाचारलाई घृणा गर्नेहरू, ग्रहण नगर्नेहरू, येशू ख्रीष्टको सुसमाचारलाई खुट्टामुनि कुल्चनेहरू, उहाँको पुत्र येशूलाई इन्कार गर्नेहरूको लागि हो। दोस्रो थिस्सलुनी 1:8, परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। तिनीहरूको लागि पनि नरक हो जसले येशू ख्रीष्टलाई इन्कार गर्दछन्। अनि नरक कसको लागि हो? बाहिरी धर्मी मान्छेहरूको लागि पनि हो। अनि सभ्य समाजको सभ्य भलाद्मी मान्छेहरू पनि नरकमा हुन्छन् धेरैजना। अनि देशको असल नागरिकहरू नरकमा हुन्छन्। अनि छोराछोरीलाई राम्रोसँग वास्ता गर्ने आमा बुवाहरू पनि नरकमा हुन्छन्। एकदमै एउटा कम्पनीमा भरपर्दो कर्मचारीहरू पनि नरकमा हुन्छन्। मिलनसार छिमेकीहरू पनि नरकमा हुन्छन् जसले येशूलाई कहिले ग्रहण गरेनन्, परमेश्वरले दिनुभएको बाटोलाई उनीहरूले कहिले पनि अपनाएनन्, इन्कार गरे। है, यूहन्ना 3:36 भन्छ, जसले विश्वास गर्छ त्यसले जीवन देख्नेछ, तर विश्वास नगर्ने माथि परमेश्वरको क्रोध रहिरहन्छ। यूहन्ना 5:24, जसले मेरो वचन सुन्छ, विश्वास गर्छ, मलाई पठाउनेलाई विश्वास गर्छ, त्यसले अनन्त जीवन पाउँछ अनि त्यो चाहिँ दण्डमा आउने छैन तर मृत्युदेखि जीवनमा जानेछ। येशूलाई विश्वास गर्ने, येशूलाई ग्रहण गर्नेहरूले नरक देख्नुपर्ने छैन। तर म तपाईँलाई अझै खतरनाक कुरा भन्छु, धेरै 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 मुखले प्रभुलाई स्वीकार गर्ने, बप्तिस्मा लिने र प्रभु भोज खाने मान्छेहरू नरकमा हुनेछन्। मत्ती 7:21-23 जीवनभर फुल टाइम मिनिस्ट्री गर्ने मान्छेहरू। मैले किन यी कुराहरू चर्चमा दोहोऱ्याइरहन्छु? अस्ति म इलाम जाँदै थिएँ अनि बाटोमा एउटा मजाको साइन बोर्ड लगाइराखेको रहेछ। अनि त्यहाँ ट्राफिकमा लेखेको रहेछ, तपाईँको गतिमा प्रतिस्पर्धा नगर्नुहोस् तर तपाईँसँग भएको यात्रीहरूको सुरक्षाको लागि प्रतिस्पर्धा गर्नुहोस्। आज क्रिस्चियनिटीमा पनि बाहिर एकदम गतिमा कम्पिटिसन बढिरहेको छ। गति, स्पिड, को स्पिड जाने, कुन चाहिँ मिनिस्ट्री छिट्टो फैलिने, है, कुन चाहिँ मिनिस्ट्री छिट्टो प्रभावकारी हुने, मान्छे कसले धेरै जम्मा गर्ने, को को भन्दा उछिनेर अगाडि जाने, को चाहिँ सक्सेसफुल पास्टर भनेर चिनिने, को चाहिँ शक्तिशाली स्पिकर भनेर चिनिने, अनि को चाहिँ एकदम अभिषिक्त गायक भनेर चिनिने, को भन्दा को छिटो हुने, कसले देखाउने मिनिस्ट्री, फोटो कसले धेरै हाल्ने। यति साह्रो गतिमा हाम्रो ध्यान छ क्रिस्चियनिटी यी दिनहरूमा कि, तर सुरक्षित छैन चर्चभित्र मान्छेहरू। प्रियहरू, आफ्नो मुक्तिको गम्भीरतालाई बुझेको छैनन्। अनि शैतानले जीवनभर तैँले मुक्ति पाइस् भनेर झुक्क्याउने भिड ठुलो हुन्छ अन्तको दिनमा। त्यसै कारण तपाईँले आफ्नो मुक्तिलाई सिरियसली लिनुहोस् भनेर म चाहन्छु। यी सबै प्राथमिक कुराहरू हुन्। हामी योभन्दा माथि पनि शिक्षालाई हामी बढाएर लानेछौँ, तर यी दिनहरूमा हामी यहाँनिर अल्झिराखेका छौँ, किनकि सुरुमै डिस्क्वालिफाई भयो भने जीवनभर पहाड चढ्यो, अन्तमा त गल्ती पहाड चढेछु भनेर थाहा हुनुभन्दा चाहिँ बिस्तारी सही पहाडमै चढेको राम्रो है। पुरा वरदान पाएर शक्तिशाली काम गरेको मान्छेहरू नरकमा हुन्छ प्रियहरू। भूतात्मा निकाल्नेहरू, अगमबानी बोल्नेहरू नरकमा हुन्छन्। मत्ती 7:21, 22, 23 पढ्नुहोस् है। परमेश्वरको वचन सुनेर आमेन हालेलुया खुसी भएर ग्रहण गर्नेहरू नरकमा हुन्छन्। लुका 13:26 पढ्नुहोस्। खुसी साथ ग्रहण गरे तर जरा कहिले पनि आएन। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पर्खेर प्रभु आउँछ है भनेर तयार भएर बस्नेहरू पनि नरकमा हुन्छन्। बुद्धिमती कन्या र मूर्ख कन्याको उखानलाई पढ्नुहोस्। अर्को पोइन्ट, नरक चाहिँ शैतानको राज्य होइन प्रियहरू। नरक चाहिँ परमेश्वरको, परमेश्वर नै राजा हो नरकको। यो हामीले बुझ्नुपर्ने हुन्छ। नरकमा परमेश्वरले राज गर्नुहुन्छ अनि नरक परमेश्वरको महिमाको लागि अस्तित्वमा छ। परमेश्वरको क्रोधको महिमा, परमेश्वरको पवित्रता र न्यायको महिमाको लागि नरक अस्तित्वमा छ है। हामीले यो आइडियालाई एम्फसाइज गर्नुपर्छ। परमेश्वर नै नरकको राजा हुनुहुन्छ। लुसिफर भर्सेस गड होइन यो संसार। Lucifer is nothing before God है। मान्छेले धेरैले शैतान भर्सेस ख्रिस्ट भनेर आएको छ क्या। शैतान भर्सेस ख्रिस्ट कहिले पनि हुँदैन। ख्रिस्टले त स्वर्गदूतहरू त ख्रिस्टद्वारा सृजिएको, ख्रिस्ट येशू त अनन्तलाई इन्फिनेटली ग्लोरियस, ग्रेटर, महान हुनुहुन्छ। लुसिफर भर्सेस माइकल भन्नु चाहिँ मिल्छ, स्वर्गदूत भर्सेस स्वर्गदूत।
नरकको राजा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो अहिले धेरै त्यस्तो खालको टिभी सोजहरू पनि आएको छ क्या, परमेश्वर भर्सेस लुसिफर बनाउँछ उनीहरूले, अनि नरकमा चाहिँ लुसिफरले रुल गरेको देखाउँछ। नो नो नो, परमेश्वरले यातना दिनुहुन्छ। स्वर्गदूत र परमेश्वरको उपस्थितिमा तिनीहरूले यातना भोग्छन्। अहिले हामी एकछिनमा त्यो पद पनि पढ्नेछौँ। प्रायः जस्तो यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ स्पेसिफिकली यो लिटरेरी सोसाइटी कल्चरमा चाहिँ धेरैले जन मिल्टनले गर्दा आएको भन्दो रहेछ क्या। जन मिल्टन भन्ने एकजना महान लेखक, प्युरिटन उहाँ है, उहाँले एउटा प्याराडाइज लस्ट भन्ने चाहिँ खण्डकाव्य लेख्नु भएको छ, धेरै प्रचलित प्याराडाइज लस्ट भन्ने क्लास 10, 11, 12मा सिलेबसमा पनि छ हाम्रो उता इन्डियामा चाहिँ। अनि त्यसमा चाहिँ जन मिल्टनले एक ठाउँमा आएर चाहिँ के भनेको छ भनेदेखिलाई, जसै शैतान चाहिँ नरकमा पस्नु आँटेको बेला चाहिँ शैतानले यसो भने अरे, बरु यहाँ त हामी स्वतन्त्र हुनेछौँ है, यहाँ त हामी स्वतन्त्र रूपमा राज्य गर्नेछौँ, अनि मेरो राज्य गर्ने सपना पनि पुरा हुने भयो, यद्यपि नरकै भए पनि तर पुरा हुने त भयो मेरो राज गर्ने सपना, किनकि स्वर्गमा सेवक हुनुभन्दा त नरकको राजा बन्नु असल। अनि यो कोटेसन चाहिँ धेरै फेमस सिङ्गर्सहरूले पनि लेखेको छ क्या, it's better to rule in hell than to serve in heaven अरे क्या। अनि त्यो विचार चाहिँ यहाँबाट यसले मिसअन्डरस्ट्यान्डिङ ल्याएको हुनसक्छ भनेर पनि धेरैको सोच छ। तर खासमा चाहिँ यो जन मिल्टन यो कविले चाहिँ खास चाहिँ के गर्नु खोजेको भन्दा शैतानले त्यसरी सोच्यो भन्नु खोजेको हो, त्यो रियालिटी त होइन, तर त्यही रियालिटी हो कि, त्यही यथार्थ हो कि नरक चाहिँ शैतानको भन्ने खालके पो हो कि भन्ने मान्छेको बुझाइमा त्यसरी आउनु। अनि मान्छेले पनि ए स्वर्ग के जानु, नरकमै जाउँला नि है, दुःख भोगिहाल्ला, बरु त्यहीँ अर्कै खालके मजा होला भनेर पनि सोच्छन् मान्छेले। लुका 12:5 म पढिदिन्छु तपाईँहरूको लागि। तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु, तिनैसँग डराउनु पर्छ जससँग शरीर मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु तिनीदेखि नै डराउ। नरकमा त परमेश्वरले फाल्नुहुन्छ, शैतानले होइन है। अनि मत्ती 25:41, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। प्रकाशित वाक्य 14:10 हेर्नुहोस् है, यो एकदम चाखलाग्दो पद छ। त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद्य पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। स्वर्गदूतहरूले देखिराखेको बेला है, प्रभु येशूले देखिराखेको बेला नरकमा सजाय हुँदैछ। अस्ति एकजना हाम्रो पास्टर प्रकाशज्यूले एउटा कुरा भन्नुहुँदै थियो कि म चाहिँ स्वर्गमा तर मेरो छोराछोरी नरकमा देख्दाखेरि त स्वर्गमा पनि कस्तो लाग्छ होला। त्यो उहाँको एउटा जेन्युन कन्सर्न हो। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जब नरकमा मान्छे जान्छ नि, अहिले संसारमा चाहिँ परमेश्वरको सामान्य अनुग्रहको कारणले हाम्रो एट्याचमेन्ट छ छोराछोरी आमा बुवा भन्ने। यसकारण छोराछोरीको लागि सुर्ताउने बेला अहिले नै हो। जब स्वर्ग र नरकको भाग छुट्टिन्छ त्यसपछि त्यो कमन ग्रेस हटेको हुन्छ। अनि त्यति बेला चाहिँ स्वर्गमा हुने सन्तहरूले चाहिँ नरकमा परमेश्वरले दण्ड दिँदै गर्दा चाहिँ परमेश्वरको महिमा गर्छ। स्वर्ग चाहिँ रिग्रेट हुने ठाउँ होइन, परमेश्वरको महिमा गर्छ। यहाँ यसरी लेखिएको छ। अहिले म आउँछु त्यो पदहरूमा पनि है। प्रकाशित वाक्यले भन्छ, मैले अब सक्दैछु कि नरकको सजाइको लागि चाहिँ नि स्वर्गमा सन्तहरूले परमेश्वरलाई महिमा दिन्छ। हेर्नुहोस् है, प्रकाशित वाक्य 11:17 र 18, अनि परमेश्वरको सामुने आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरुले घोप्टो परी परमेश्वरलाई दण्डवत गरे भन्न लागे, हे परमेश्वर परमप्रभु सर्वशक्तिमान, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनकि तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, किनभने तपाईँले आफ्नो ठुलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो। जाति जातिहरू क्रुद्ध भए, तर तपाईँको क्रोध प्रकट भयो। मरेकाहरूका इन्साफको समय आयो र तपाईँका दासहरू र अगमवक्ता सन्तहरूलाई र तपाईँको नाउँको डर मान्ने ठुला सानाहरूलाई इनाम दिने समय र पृथ्वीको विनाश गर्नेहरूलाई नाश गर्ने समय आयो। हे परमेश्वर, तपाईँ सर्वशक्तिमान, तपाईँलाई धन्यवाद चढाउँछौँ। नरकको लागि परमेश्वरलाई महिमा दिइन्छ स्वर्गमा, त्यो दण्डको लागि है।
अनि त्यसपछि प्रकाशित वाक्य 16:5 र 6 म पढिदिँदैछु। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेका मैले सुने, तपाईँ आफ्ना इन्साफमा न्यायी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ। Praise be to your name because you have judged, you have avenged. जसरी सारा ब्रह्माण्ड सृष्टि परमेश्वरको महिमाको लागि अस्तित्वमा छ, त्यसरी नरक पनि परमेश्वरको महिमाको लागि अस्तित्वमा छ। अनि धेरैजनाले सेन्टिमेन्टल भएर आजकल एकदम सेन्टिमेन्टल परमेश्वरलाई अगाडि पोर्ट्रे गरिदिएको छ क्या आजकलको क्रिस्चियनिटीले। एकदम भावुक परमेश्वर, सेन्टिमेन्टलिजम है। परमेश्वर बिचरा, परमेश्वरले कसलाई नरकमा पठाउँछ ल? म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले नरकमा पठाउनुहुन्न, परमेश्वरले नरकमा फाल्नुहुन्छ। त्यो हामीले याद गर्नुपर्ने हुन्छ है। लुका 12:5, तर कोदेखि डराउनु पर्छ? म तिमीहरूलाई चेताउनु, तिनीसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ, तिनीदेखि डराऊ। प्रकाश 20:15, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएन त्यो अग्निकुण्डमा फालियो। He was thrown into hell. यो कुरा मैले तपाईँलाई आज किन भने भनेदेखिलाई नि, तपाईँले आफ्नो मुक्तिलाई बडो गम्भीरतापूर्वक लिनुहोस् है। साँघुरो ढोकाबाट छिर्नु भएको छ, त्यो ढोकालाई ख्रिस्ट नै हुनुहुन्छ, त्यो ढोका ख्रिस्ट। मैले यो कुरा भन्दै गर्दाखेरि अब हेर्नुहोस् है, मैले अब तपाईँले गएर भोलि शरीरको बलमा बल गरेर पुरा धर्मकर्म गर्नु खोजेर स्वर्ग जानु खोज्नु भनेको चाहिँ होइन। जब पनि यस्तो शिक्षाहरू आउँछ, तपाईँ अनि मैले गर्नुपर्ने सबैभन्दा ठुलो काम के हो? ख्रिस्टलाई हेर्नु, अझै सिरियसली हेर्नु ख्रिस्टलाई, ख्रिस्टलाई अझै उहाँको वचनलाई सिरियस। प्रभु तपाईँ बाहेक म केही छुइनँ, प्रभु तपाईँ मात्र मेरो मुक्तिदाता हुनुहुन्छ, मलाई केही चाहिएन प्रभु संसारमा, तपाईँ मेरो लागि सबै कुरो हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँमा म सन्तुष्ट हुन्छु, म तपाईँको आराधना गर्छु, म तपाईँको फाइदाको लागि जिउँछु प्रभु, म तपाईँको लागि नै हाँस्छु, तपाईँको लागि नै रमाउँछु, तपाईँको लागि नै रुन्छु। जिउनु मेरो लागि ख्रिस्ट हो, मर्नु मेरो लागि लाभ हो। मेरो जीवनलाई म मेरो कुनै मोलको ठान्दिनँ, तर यति नै हो, ख्रिस्टले मलाई दिनुभएको कामलाई म पुरा गर्न सकौँ। ख्रिस्टलाई हेर्ने तपाईँले अझै जोडले अनि तपाईँले पाउनुभएको मुक्तिलाई बडो गम्भीरतापूर्वक लिनको लागि यी वचनहरू भनिराखेको छु तपाईँहरूलाई।